हाम्रो लिभिङ तयार हुँदैछ, माथि वेस्ट, यतापट्टि किचन, डाइनिङ तयार हुँदैछ। त्यतातिर रुमहरू दिव्या हामी बनाउँदैछ। यो चाहिँ हाम्रो म बिस्तारै बिस्तारै देखाउँछु। माथिल्लो तल्लामा पुग्दैछौँ। के छ त घर जाने?
ठिक छ, ठिक छ म्याडम।
ठिक छ है। के छ रिजन भाइ, ठिक छ नि? ठिक छ है। के छ हाम्रो भाइहरू, ठिक छ नि?
ठिकै छ।
सन्चो हुनुहुन्छ हाम्रो सुन्दा है। हाम्रो चाहिँ इन्जिनियर, हाम्रो चाहिँ इन्जिनियर साहब भने पनि हाम्रो ठेकदार साहब, हाम्रो ठेकदार दाइ है। इन्जिनियर सर चाहिँ हाम्रो दिपेश सर हुनुहुन्छ। हाम्रो दिपेश सर अनि हाम्रो ठेकदार तुल बहादुर के दाइ, तुलराम दाईद्वारा निर्मित यो घर है, किर्तिपुर सल्यानस्थान वडा नम्बर 4 मा निर्मित छ।
तुलराम दाई।
सबैले अहिलेसम्म एकदम हौसला दिनुभएको छ, माया दिनुभएको छ, प्रेम दिनुभएको छ। उहाँहरूले चाहिँ असार 1 गतेबाट सुरु गर्नुभएको यो घर आज कार्तिकको हामीले 21 गते हुँदै गर्दा हामीले 3 तला ढलान गरिसकेका छौँ भने
21 गते।
दाजु यता एकदम मसला खाने त।
यसमा भाइहरू पनि एकदम त्यसमा चाहिँ हाम्रो यो भाइहरू सबैको मेहनत र आजसम्म यति बन्दैछ। अब कति दिनमा हाम्रो यो घर कम्प्लिट हुन्छ सुरुदेखिको भिडियो मैले यहाँहरूलाई राखेको छु। यो के के हो भन्ने कुरा म पछि नै देखाउँदैछु।
हालिदिन्छु त।
अहिले के बन्दै गरेको स्ट्रक्चरलाई के होला के होला सस्पेन्सका रूपमा राखिरहेको छु। यत्रो यत्रो के होला भन्ने लागिरहेको हुनसक्छ। यो म एकैचोटि अहिले भन्यो भने मजा आउँदैन, हेर्दै जाउँ कस्तो हुन्छ हाम्रो घर। यतापट्टि पनि छ, यतापट्टि पनि छ। अब यसलाई हामीले बनाउने क्रममा भर्खर आज यसलाई चाहिँ यो चाहिँ झ्याल ढोका राख्ने क्रममा हो। यसभन्दा माथि फेरि पछि। बाई,
सही हो।
हस्, thank you, by.